भुपेन्द्रका परिवारलाई लाग्यो फेरि ठूलो झड्का। भुन्टीले सारा भुपेन्द्रको नाममा भएको सम्पत्ति अरू कसैको नाममा जान नहुने गरी रोक्का गरिदिएपछि श्रीयाले आफ्नो नाममा फर्काउन खोज्दै गरेको सारा सम्पत्ति नै रोक्का भएको छ। कानुनी रूपमा रोक्का भइसकेको सम्पत्तिलाई अब उनीहरूले कसै केही गर्दासम्म पनि फर्काउन सक्दैनन् र उनीहरूले भुन्टीलाई चकमा दिनका लागि भूपेन्द्रबाट सारा सम्पत्ति श्रीयाको नाममा पास गर्ने ठूलो रणनीति सोच्दै थिए, तर त्यो भने अब सफल हुने भएन। त्यो सफल हुने नभएपछि श्रीयाको भने हालत खराब भएको छ। पुक्लुकै भुइँमा ढलेर आफूले गरेको गल्तीहरूको पश्चाताप अर्थात् रियलाइज गर्दै बसिरहेकी। विगतमा जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसैको परिणाम हो भन्दै श्रीमानले सम्म पनि श्रीयालाई नै दोष देखाउन थालिसकेपछि श्रीयाको नौ नारी गलेर भुइँमा थचक्क बस्न बाध्य बनेकी हुन्। भूपेन्द्र जति नै उफ्रे पनि, जति नै कराए पनि भुन्टीले अब सारा सम्पत्ति मध्येबाट आधा भने भुन्टीको नाममा लैजाने ठूलो षड्यन्त्र अर्थात् ठूलो प्लान बनाइसकेकी छिन्। सारा कुरा गरिसकेर वकिलबाटै र सारा सम्पत्ति नै रोक्का गरिसकेपछि पुनः अब डिभोर्सपछि भुन्टीको नाममा आधा सम्पत्ति भने पक्ल्याकै आउने भने कन्फर्म भइसकेको छ। अब यिनीहरूसँग मुद्दा लडेर हुन्छ या यिनीहरूलाई थर्काएर हुन्छ या जसरी हुन्छ कानुनी रूपमा नै उनीहरू ऊबाट डिभोर्स लिएर सारा सम्पत्तिको आधा हिस्सा आफ्नो नाममा बनाउने ठूलो प्लान बनाएर आएकी रहेछिन् सुकुमाया। र सुकुमायाले त्यो गर्नु पनि एकदमै राम्रो हो। बारम्बार चोट र यातना कति सहेर बस्छिन् बिचरी भुन्टीले, तर भुन्टीलाई छुटाउनु भन्दा पनि यिनीहरूले भुन्टीको हक र अधिकारका लागि सारा कुरा गरिसकेपछि भूपेन्द्रकै पक्षमा भुन्टी उभिने जस्तो कुरा भने बुझिरहेको छ। आखिर भुन्टीले भुपेन्द्रलाई छोडेर गएपछि फेरि पुनः ठुला ठुला लफडाहरू नआउलान् भन्न सकिँदैन, तर भूपेन्द्रलाई तहमा राख्न र बन्धनमा बाँध्नका लागि मात्र भए पनि भुन्टीका नाममा आधा सम्पत्ति आउनुपर्छ। त्यस पछाडि यिनीहरूको अन्त्य भने आफै निश्चित भइसकेको छ। यिनीहरूले भुन्टीलाई सधैँ नराम्रो मात्र सोच्थे र भुन्टीमा केही त्यस्तो छैन भन्ने सोचिरहेका थिए, तर भुन्टीको पछाडि को छ भन्ने कुरा यिनीहरूले कहिले महसुस गरेका थिएनन्। विगतमा पनि बारम्बार त्यस्तै खालका टर्चरहरू र झगडै मात्र गरिरहने र भुन्टीलाई नराम्रो मात्रै सोचिरहने हुँदा पहिला पनि वडा कार्यालयबाट कागज गरेर भुन्टीलाई कहिले दुःख दिन्न भन्ने प्रतिबद्धता गराएको एउटा कागज अहिलेसम्म पनि भूपेन्द्रको घरको भित्तामा झुन्डिरहेको छ। तर पनि भूपेन्द्र कहिले सुध्रिन चाहेनन्, तर बारम्बारका कम्प्लेन र पुलिस केसहरू सँगसँगै लिएर भुन्टी नै निर्दोष भएको साबित पक्का त्यहीँबाट हुनेछ र अब भूपेन्द्र र भूपेन्द्रका परिवारको हार निश्चित छ र यिनीहरूले गर्न खोजेका सारा कुराहरू पनि यिनीहरूबाटै अब अन्त्य हुँदैछ। जसरी भुन्टीलाई त्यो घरबाट पन्साउन खोजेको थिए त्यसरी नै उनीहरू आफै पन्सिनुपर्ने बाध्यता बन्नेछ।